तपाईहरु सबजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। परमेश्वरको वचनले भन्छ, तिम्रो विश्वास अनुसार होस्। प्रियहरू, 2020 मा हामीले विश्वास गरे अनुसार हाम्रो जीवनमा भइरहेको छ। अनि 2020 धेरैजनाको लागि र हाम्रो लागि पनि पीडादायीको वर्ष भयो, तर परमेश्वरले उहाँको अनुग्रहमा हामीलाई जोगाउने बचाउने काम गर्नुभएको छ। र फेरि भन्न चाहन्छु, प्रभुको वचनले भन्छ तिम्रो विश्वास अनुसार होस्। बाइबलले तिम्रो योग्यता अनुसार, तिम्रो शिक्षा अनुसार, तिम्रो पृष्ठभूमि अनुसार, तिम्रो अनुभव अनुसार होइन, तर विश्वास अनुसार होस्। त्यस कारणले 2021 मा जब हामी अब केही समयपछि प्रवेश गर्दैछौँ, तपाईहरू प्रत्येकलाई म मण्डलीको अगुवाको हैसियतले विशेष अनुरोध र उत्साह दिन चाहन्छु, तपाईँको विश्वासलाई बढाउनुहोस्, तपाईँको विश्वासलाई बढाउनुहोस्, किन बाइबलले यही भन्छ, तिम्रो विश्वास अनुसार होस्। र विश्वास गर्नेको लागि जे कुरो पनि सम्भव छ। हामी 2021 मा प्रवेश गरिरहँदाखेरि तपाईँको 2020 को पीडा, तिता अनुभवहरूलाई बिर्सेर फेरि आफ्नो विश्वासलाई अगाडि बढाउनुहोस्। बाइबलले भन्छ तिम्रो विश्वास अनुसार होस्। जसले मलाई अहिले यो युट्युब च्यानलबाट हेरिराख्नु भएको छ, परमेश्वरले 2021 मा तपाईँलाई प्रशस्त आशीर्वाद दिउन् र 2021 को म हार्दिक शुभकामना तपाईँहरू सबैलाई टकाउन चाहन्छु। विगतलाई बिर्सेर, विगतप्रति धन्यवादी भएर, भविष्यप्रति उत्कट आशा राखेर आफ्नो विश्वासलाई बढाउनुहोला, किनकि बाइबलले भन्छ तिम्रो विश्वास अनुसार होस्। र हामी जो जो कोभिड-19 को प्रभावबाट बाँचेका छौँ, कोभिड-19 को कीटाणुले लागेर पनि हामी निको भएका छौँ। प्रियहरू, तपाईँ बाँच्नुको उद्देश्य छ, प्रभु येशूले तपाईँलाई बचाउनुको उद्देश्य छ। त्यस कारणले त्यो उद्देश्यलाई हृदयङ्गम गरी तपाईँ 2021 मा पर्पोज ड्रिभन लाइफ जिउनुहोला र परमेश्वरले तपाईँले विश्वास गरे अनुसारको खाँदी खाँदी हल्लाइ हल्लाइ पोखिने गरेको आशीर्वाद निश्चय नै तपाईँहरूलाई दिनुहुनेछ। त्यस कारणले ख्रिस्टमा राखिएको आशालाई उत्कट तवरले उजागर गर्दै 2021 मा अगाडि बढ्नुहोला। फेरि एकचोटि 2021 को हार्दिक शुभकामना अनि तपाईँहरू सबैजनालाई ह्याप्पी ह्याप्पी न्यू इयर। जय मसीह।